हरेक विपदका बेला सुरक्षाकर्मी अग्रपंक्तिमा रहँदै जनताको सुरक्षामा खटिनुपर्छ। तर गत वर्षको बाढी, पहिरो र डुबानका बेला समयमै सुरक्षाकर्मी परिचालन हुन नसक्दा ठूलो क्षति भएको थियो। यसपटक भने नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना समयमै परिचालन भएर जनताको सुरक्षामा खटिए, जसले जनतामा सुरक्षा निकायप्रतिको विश्वास बढाएको छ।
वास्तवमा सुरक्षाकर्मीहरू भनेका सुखका भन्दा पनि दुःखका सारथी हुन् जस्तो लाग्छ। हामीले कहिले कहिले अलिकति सुरक्षाकर्मीलाई त्यस्तै खालका दृष्टिकोणले पनि हेर्ने गर्छौँ र हामीले अस्तिकै विगतको यसभन्दा अगाडिको मात्रै घटनालाई हेर्ने हो भने पनि हामीले सुरक्षाकर्मीमाथि अलिकति नराम्रो व्यवहार गऱ्यौँ जस्तो मलाई लाग्छ। र तर अहिले यो विपदको बेलामा समयमा सुरक्षाकर्मीले जुन खालका भूमिकाहरू निर्वाह गर्नुभएको छ त्यो निकै सराहनीय कार्य रहेको छ र उत्कृष्ट कार्य गरिरहनु भएको छ उहाँहरूले।
अहिले एकदम सराहनीय छ, एकदम राम्रो छ। उहाँहरूले एकदम राम्रो गर्नुभएको छ। उहाँहरूले अहिले जुन नेपालको सङ्क्रमणकालीन अवस्थामा उहाँहरूले यो जुन अब भनौँ न यो अप्ठ्यारो स्थितिमा उहाँहरूले जसरी सम्हाल्नु भयो नि देशलाई, एकदम सराहनीय काम छ उहाँहरूको चाहिँ, एकदम राम्रो छ।
वास्तवमा सुरक्षाकर्मी भने सुरक्षाकर्मी नै हुन्। वास्तवमा राज्य भनेको सुरक्षाको लागि हो। राज्यको सुरक्षा गरिदिने काम सुरक्षाकर्मीले गर्छन्। सुरक्षाकर्मी भएनन् भने हाम्रो हरेक मतलब चाहिँ क्रियाकलापमा सुरक्षित अनुभव गर्न सकिँदैन। त्यस कारणले आवश्यक छन्, सुरक्षा त आवश्यक हुन्छ। त्यस भएर उहाँहरूप्रति पनि हामीले सम्मान व्यक्त गर्न जान्नुपर्छ।
विपदका घटनामा नेपाल प्रहरी सधैँ अग्रपंक्तिमा खटिन्छ। सरकारले जारी गर्ने सूचनाका आधारमा प्रहरीले जनतालाई सुसूचित गर्छ। शनिबारको सम्भावित विपदको जोखिमलाई मध्यनजर गर्दै प्रहरीले देशभर माइकिङ गरेको थियो। नाका नाकामा तैनात भयो, जसले जोखिमयुक्त क्षेत्रतर्फ सर्वसाधारणलाई जान दिएन र जोखिममा रहेका बस्तीका बासिन्दालाई सुरक्षित स्थानतर्फ सार्यो। पहिरो गएको स्थानमा जोखिम मोलेरै भए पनि प्रहरी खटिएर नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलायो। नेपाल प्रहरीले विपद प्रतिकार्यका लागि 20,485 जना जनशक्ति परिचालन गरेको छ।
विपद व्यवस्थापन कार्यालय मातहतकै विभिन्न 7वटा प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूमा पनि 125 को दरले चाहिँ स्ट्यान्ड बाई रहेर यो मौसम यो प्रतिकूलताको समयमा चाहिँ परिचालित भइरहेको अवस्था छ। र हिजोको मात्रै हाम्रो विपद व्यवस्थापन कार्यालयहरू, मातहतको गुल्महरू र जिल्ला प्रहरी कार्यालयहरूबाट समेत परिचालन हेर्दाखेरि चाहिँ 20,485 जनाको जनशक्ति चाहिँ परिचालित छ।
सशस्त्र प्रहरी बल नेपालले पनि विपद व्यवस्थापनमा सक्रिय भूमिका निर्वाह गरिरहेको छ। सशस्त्र प्रहरीले आफ्ना हरेक युनिटबाट 35 जनाका दरले देशभर 9,346 जना जनशक्ति परिचालन गरेको छ। 7,615 जनशक्ति तयारी अवस्थामा छ, जसमा 135 जना गोताखोर र 3,900 जना विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति छ। त्यस्तै 33वटा मोटर बोट, 96वटा ऱ्याफ्टिङ बोटसहित 129वटा बोटलाई देशभरका जोखिमयुक्त क्षेत्रमा तैनात गरिएको छ।
मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2082 अन्तर्गत रहेर सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्ड बाई तैनाथी गरिएको थियो। त्यसै अनुरूप हरेक युनिटबाट कम्तीमा पनि 35 जना एउटा सेनामुख सरहको फौज चाहिँ विपद उद्धारमा परिचालन गर्नको लागि तयारी अवस्थामा तैनाथी राखिएको थियो। कुल नेपालभर 7615 जनशक्तिलाई हामीले तयारी अवस्थामा राखेका थियौँ, जसमा 135 जना गोताखोर र 3900 जना चाहिँ विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए।
त्यसो त नेपाली सेनाले पनि मनसुन जन्य विपद प्रतिकार्यका लागि 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मी परिचालन गरेको छ। सेनाले 27 स्थानमा विभिन्न उपकरणसहित विशेष तालिम प्राप्त उद्धारकर्मी तैनात अवस्थामा राखेको छ। उद्धार छिटो गर्न सुर्खेत र इटहरीमा एक एकवटा हेलिकप्टर पनि सेनाले तैनात गरेको छ।
94वटा गणहरूबाट एक गुल्म र 58वटै गुल्महरूमा एक सेमो स्ट्यान्ड बाई फौज आधारभूत उद्धार सामग्रीहरूसहित परिचालन गर्नको लागि तयारी हालतमा राखिएको थियो। र त्यसबाहेक पनि यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू सबै पृतना हेडक्वार्टर लगायत पृतना हेडक्वार्टरहरूले आफआफ्नो जिम्मेवारी क्षेत्रमा जोखिम अनुमान गरे अनुरूप त्यो फौजलाई फेरि स्प्लिट गरेर जम्मा 27 स्थानमा 237 जना यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्टहरूसहित अग्रिम तैनात गरिएको अवस्था थियो।
यसपटक सरकारले जारी गरेको पूर्व सूचना र वास्तविक उद्धार कार्यमा खटिएका सुरक्षा निकायको तत्परता र समर्पण वास्तवमै सराहनीय छ। तीनवटै सुरक्षा निकाय बीचको समन्वयले विपद प्रतिकार्यलाई थप प्रभावकारी बनाएको छ। जोखिमका बेला यी निकाय जनताको सुरक्षाका लागि अग्रपंक्तिमा रहँदा नागरिकमा भरोसा र आत्मविश्वास दुवै बढेको छ।